रह्यो। अब लामो तयारी नभए पनि एउटा घरेलु संरचनामा तयारी गर्नुभयो। खेलाडीले म्याच एक्सपोजर कतिको आवश्यक थियो र यसपालि पाउनुपर्ने अहिले म्याच एक्सपोजर के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने नेपाल भलिबल सङ्घले नेपालको मेन्स भलिबललाई पनि वर्ल्ड एरिनामा, वर्ल्ड ऱ्याङ्किङमा देख्न चाहेको हो। नेपाली खेल प्रेमीले पनि त्यो चिज चाहेको हो कि विश्व मानचित्रमा नेपाल भलिबलमा छ कि छैन भन्ने कुराले पनि यसलाई मार्गदर्शित गर्ने हुनाले हामीसँग जम्मा 15 दिनको मात्र टाइम थियो। यद्यपि अहिले सरेर 20 दिन 25 दिन जति हामीलाई थप भयो, किनभने पहिला यो गेम लाहोरमा हुने थियो। लाहोरमा बाढीले गर्दाखेरि, कबड हलको समस्याले गर्दाखेरि इस्लामाबादमा सार्दाखेरि हामीले टाइम पाएको। त्यस कारणले फाइनल स्क्वाड भए पनि सहभागिता भयो नेपालको ऱ्याङ्किङ देखिने हिसाबले नेपाल भलिबल सङ्घले चाहिँ यो प्रतियोगितामा सहभागी हुने चाहिँ निर्णय गरेको हो। त्यसै अनुरूप हाम्रो एक्सपेक्टेसन के हुन्छ त भन्दाखेरि हामीले एक एक पोइन्टको लागि फाइट गर्ने र वर्ल्ड विश्व वरीयतामा हाम्रो चाहिँ ऱ्याङ्किङलाई माथि ल्याउने भन्ने नै हो उद्देश्य। र हाम्रो अर्को कुरा के हो भन्दाखेरि हामीले विगतमा धेरै टिमहरूसँग खेलिसकेका छौँ। सेन्ट्रल एसियाका अलमोस्ट सहभागी हुने टिमहरूसँग सबैसँग खेलिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो टिममा पनि अहिले 3-4 जना पुरानो खेलाडी छ, बाँकी नयाँ खेलाडी छ। नयाँ खेलाडीको जुन स्पिड छ र पुरानो खेलाडीको एक्सपिरियन्स छ, त्यसलाई चाहिँ हामीले सन्तुलन गर्न सक्यौँ भने हामी चाहिँ मेडलको नजिक पनि छौँ। किनभने हामीले हिजो श्रीलङ्कालाई पनि हराइसकेको, उज्बेकिस्तानलाई हराइसकेको, किर्गिस्तानलाई के अरे अफगानिस्तानलाई हराइसकेको, मालदिप्ससँग धेरै पटक खेलिसकेको, धेरै पटक जितिसकेको पनि हो। बङ्गलादेशलाई हामीले यहीँ फ्रेन्डली म्याच खेल्दाखेरि दुइटै म्याचमा हराएको भने हामीले चाहिँ विगतमा खेलेर टफ फाइट गरेर हारेको या हामीले टफ फाइट गरेर जितेको टिमहरूसँग नै कम्पिट गरिरहेको छौँ। यसमा हाम्रो जित्ने चान्सेस कहाँ छ त भन्दाखेरि मेन्स टिम धेरै एक डेढ वर्ष जति नै भयो अन्तर्राष्ट्रिय सहभागिता नगरेको। नेपालमा मफसलमा धेरै प्रतियोगिताहरू भएको छ। नेपाल भलिबल सङ्घले गरेको लिगमा अन्तर्राष्ट्रिय स्तरमा सहभागी भएका हाई लेभलका खेलाडीहरूसँग हामीले खेलिसकेको छ, त्यसमा पनि जित निकालिसकेको छ। त्यस कारणले एक्सपिरियन्सलाई मात्र धेरै कुराले चाहिँ त्यसले मिस्टेक गर्छ अथवा धेरै कुराले बाधा व्यवधान गर्छ भन्ने मलाई लाग्दैन। जुन खेलाडीहरूको ट्रेनिङ भएको छ, जुन खेलको प्र्याक्टिसको दौरानमा मैले स्पिड देखेको छु, खेलाडीको एउटा इच्छा शक्ति बिल्डअप भएको छ, त्यसले हाम्रो खेलाडीले राम्रो खेल्छ। राम्रो खेल्छ भने अभियसली हामीले जित हासिल गर्छौँ र मेडलको नजिक पुग्छौँ जस्तो मलाई लाग्छ।
कस्तो भयो त हाम्रो खेलाडीले त्यो एक्सेप्ट गरेको छ कि छैन अथवा त्यसमा सुधार आएको छ कि छैन, त्यो पाटो हेर्नलाई म्याच एक्सपोजर ठुलो माइने राख्छ, एउटा होइन मिनिङ हुन्छ। तर त्यही इन्टरनेसनल एउटा म्याच एक्सपोजर पाउनु पर्थ्यो, त्यसले गर्दा यहाँमा पनि केही कन्फिडेन्ट देखिन्थ्यो, खेलाडीमा पनि केही कन्फिडेन्ट हुन्थ्यो, हाम्रो यो पाटो अझै सुधार गर्नुपर्छ, त्यो त पाउनु भएन नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई मैले यसरी हेरेको छु, किनभने विदिन 10 टु 12 डेजमा हामीले चाहिँ त्यहाँ पार्टिसिपेसन हुनुपर्ने थियो। नेपाल भलिबल सङ्घले एकदम अल अफ सडन यस्तो निर्णय गरेको, हाम्रो टिम फाइनल स्क्वाडमै फर्मेट गरेको तपाईँहरू सबैलाई थाहा छ। त्यो बिचमा हामीले कुनै पनि टिमसँग फ्रेन्डली म्याच खेल्नुको लागि हामीसँग समय थिएन र त्यसपछि हाम्रो चाहिँ विभिन्न कारणले गर्दाखेरि 15-20 दिन जति टाइम सर्यो। त्यो टाइममा पनि अहिलेको एसियन गेमको प्रिपेरेसनहरू, मफसलमा भएका धेरै प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय स्तरमा पनि एसिया कप भइराखेको छ, भिएनएल भइराखेको छ, टिमहरू हामीले उपलब्ध नभएका कारणले गर्दाखेरि पनि र नेपाल भलिबल सङ्घसँग पर्याप्त पैसा, आर्थिक अभावको कारणले गर्दाखेरि हामीले फ्रेन्डली म्याच खेल्न पाएनौँ। त्यसमा हामीलाई ल्याकिङ त छ कि हामीले एक दुईवटा फ्रेन्डली म्याच खेल्न पाएको भने त्यो फ्रेन्डली म्याचको दौरानमा भएका कमी कमजोरीलाई हामी फेरि ट्रेनिङबाट सुधारेर हामी मेन्टली प्रिपेयर हुने थियौँ। त्यो त एउटा स्पोर्ट्सको बिफोर टुर्नामेन्ट हामीले फ्रेन्डली म्याच खेल्नुपर्ने प्रिन्सिपलले पनि त्यो चिजलाई देखाउँछ। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ जुन प्रकारले टेक्निकली, टेक्टिकली, मेन्टली खेलाडीहरूलाई चाहिँ तयार गर्ने यो चाहिँ टाइम ड्युरेसन पायो, त्यसले मलाई लाग्छ सकारात्मक नतिजा दिन्छ जस्तो मलाई लाग्छ एज ए कोच।
अब जस्तै यङ
यस्तो छ, अहिलेको खेलाडीहरूको रिच धेरै राम्रो छ, एक्सप्लोसिभ छ, सबै केटाहरू जम्प धेरै राम्रो भएको छ केटाहरू छ। मलाई लाग्छ I think 335 spike reach छ अलमोस्ट छ सबैको, एभरेज रिच नै हाम्रो 3.32को एराउन्डमा छ। त्यसले गर्दाखेरि अहिलेबाट हामीले जुन टिमहरूसँग खेलिरहेको उनीहरूसँग धेरै सिकाइ गर्ने हो र त्यहाँबाट आएको एक्सपिरियन्सलाई हामीले भलिबल विकासमा लाउने हो भोलिका दिनहरूमा। र अहिलेको जुनियर खेलाडीहरू जम्मा 20, 21, 22 वर्षको, हाम्रो एभरेज एज हेर्ने हो भने 22-23मा होला, दुईजना खेलाडीहरू मात्र हाम्रो अलिकति धेरै एज भएको छ, बाँकी सबै अन्डर 25 नै छ। भने हाम्रो एक्सपेक्टेसन के हो भने यो खेलाडीहरूले जुन सात आठवटा कन्ट्रीसँग खेल्छ त्यहाँबाट लिएको अनुभवलाई नेपालको भलिबलको भविष्यको विकासतर्फ उन्मुख गराउँछ जस्तो मलाई लाग्छ। त्यसको लागि हामीले चाहिँ लङ टर्म प्लानका हिसाबले हामीले यो गरेको, किनभने हामीसँग अबको 6 महिनापछि साउथ एसियन गेम पनि हुँदैछ पाकिस्तानमै, फागुनमा हुँदैछ नि त। त्यो फागुनसम्म यो टुर्नामेन्टले, फ्रेन्चाइजी लिगले र त्यसपछिको क्लब लिग च्याम्पियनसिपले 3-3 4-4वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यो खेलाडीले खेल्ने र त्यसलाई ट्रेनिङलाई कन्टिन्युटी दिने हो भने नेपालको मेन्स भलिबल टिमले अब आउने जुन साउथ एसियन गेम छ त्यसमा चाहिँ पाकिस्तान र इन्डिया त म अहिले भन्न सक्दिनँ, तर इन्डियालाई चाहिँ बिट गर्छ, के अरे हाम्रो श्रीलङ्कालाई त अहिले पनि हामीले इन्डोनेसियामा हामीले 5 सेट खेलेको हो र बिचमा पनि अस्ति भर्खरै पनि यु 20ले श्रीलङ्कालाई नै जितेर हामीले सिल्भर मेडल जितेको हो। त्यस कारणले गर्दाखेरि हामी पनि अब भलिबलमा कम छैन भन्ने खालको मेसेज आएको छ। खेलाडीको एउटा मोटिभेसन कहाँ हुन्छ त भन्दाखेरि जब कम्पिट गर्छ, जब जित्दै जित्दै म्याच हार्छ भने हाम्रो असम्भव छैन भन्ने कुरा पनि हाम्रो माइन्डसेटमा छ र खेलाडीको विनिङ माइन्डसेटले तयार भएको छ। त्यस कारण हामीलाई चाहिँ यो खेलाडीहरूप्रति एकदम आशावादी छ।
अब भोलि जाँदा
चाहिँ अहिले भर्खरै हामीसँग कम्पिट गर्ने टिमहरू सँगै फ्रेन्डली म्याच खेल्ने भन्दा पनि हाम्रो अपोनेन्ट अर्को पोलमा भएको कुनै टिमले ए खेलौँ नि त एकपटक भन्यो भने हामी एक सेट डेढ दुई सेट जति खेल्छौँ, हामी पुरै म्याच चाहिँ खेल्दैनौँ। किनभने बिफोर टुर्नामेन्ट चाहिँ हामीले फ्रेन्डली म्याच खेल्दाखेरि खेलाडीलाई लोड हुन्छ। त्यस कारणले गर्दाखेरि थोरै अनुभवको लागि हाम्रो एक दुईवटा सेट खेल्न पायो भने त्यसको लागि मैले अहिले पनि व्यवस्था मिलाइरहेको छौँ कि हाम्रो लिगमा हुनु भएन, हाम्रो पोलमा हुनु भएन, त्यो टिमसँग हामीले मिलाएको छौँ। अब हामी भोलि 20 तारिकमा जाँदैछौँ, हाम्रो 21 तारिकमा टेक्निकल मिटिङ छ र 22 तारिकमा हाम्रो ओपनिङ हुन्छ र 29 तारिकमा सकिन्छ। यसको बिचमा एक दिनको रिकभरी टाइम पनि छ र हामीले चाहिँ अहिले एक्सपेक्टेसन गरेको भनेको पाकिस्तान र खाजिकिस्तान धेरै माथिकै टिम हो, उनीहरूसँग हामी कम्पिट त गर्छौँ, फाइट त गर्छौँ, तर अरू टिमहरूलाई जित्ने आशा नै लिएर हामी अगाडि बढेका छौँ कि हाम्रो खेलाडीहरूले कन्सिस्टेन्सी गुमाएन र रिदमलाई ब्रेक गर्न सक्यो र हाम्रो पोइन्ट्सहरू र उनीहरूको पोइन्ट्सलाई विचार गरेर त्यो बेलामा चाहिँ आफूलाई चाहिँ हाइली मोटिभेट गरेर चाहिँ खेलमा प्रस्तुत गर्यो भने हामीले मेडल चाहिँ ल्याउँछौँ कि जस्तो मलाई भान भएको छ। किनभने बङ्गलादेशको पनि धेरै ट्रेनिङ भएको छैन, हामी जस्तै नै हो। श्रीलङ्का पनि भर्खरै अब ऱ्याङ्किङको गेम भएको हुनाले तयारीको लागि जानुपर्छ भन्ने खालको मेन्टालिटी छ र अहिलेको सबै कोचहरूसँग, सबै टिमहरूसँग पनि मैले नजिकबाट हेरेको हुनाले हाम्रो खेलाडीहरू जुन यङ जेनेरेसन छ र जुन मोफसलमा भएका प्रतियोगितामा खेलेको प्रदर्शन छ त्यसको 60% मात्र खेल प्रस्तुत गरिदियो भने हामीले चाहिँ जित्छौँ जस्तो मलाई लाग्छ।
Thank you very much.
ए विनोद, जम्प गर्दै यार, लिब्रो हरायो भन्छ यार।
थोरै अझ
लगै टिम।
तपाईँको कसको? मेरो चाहिँ।